करिब एक दशकसम्म नेपाली क्रिकेटको कप्तानी गरेका पारस खड्का पछिल्लो केही वर्ष यता क्रिकेट संघमा छन्। खेलाडी र कप्तानको भूमिकामा रहँदा उनले नेपाललाई कैयौं ऐतिहासिक सफलता दिलाए। नेपाललाई डिभिजन 5 देखि ओडिआई मान्यता दिलाउन पारसकै प्रमुख भूमिका रह्यो। साथै उनकै नेतृत्वमा नेपालले सन् 2014मा पहिलोपल्ट विश्वकप खेल्यो। आफ्नो प्रदर्शन र कप्तानीबाट पटक पटक खेल जिताएका तिनै पारस अहिले भने केही फरक भूमिकामा छन्। उनी 2080 देखि नेपाली क्रिकेटको सर्वोच्च निकाय क्यानको सचिवको जिम्मेवारी सम्हालिरहेका छन्। पारस सचिवमा निर्वाचितपछि क्यानको कार्यशैली पनि केही फेरिएको छ र नेपाली क्रिकेटमा परिवर्तन पनि देखिन थालेका छन्। क्यानमा पारसको आगमनपछि देखिने गरी भएको सर्वाधिक ठूलो काम हो नेपाल प्रिमियर लिग एनपिएल सफल हुनु। पर्याप्त पूर्वाधार बिना एनपिएल यति भव्य होला भनेर धेरैले कल्पना गरेका थिएनन्। तर पारस र सिङ्गो क्यान टिमको मेहनतले एनपिएललाई सफल मात्र बनाएन, एउटा राम्रो सन्देश पनि दिएको छ। विश्वचर्चित खेलाडी नेपाल आएपछि एनपिएलको भ्यालु त बढेको छ नै, आउँदो सिजनमा थप अरू स्टार पनि जोडिने पक्का जस्तै भएको छ। 22 दिन एनपिएल चल्दा नेपालमा कुनै ठूलो पर्वको उल्लास भन्दा कम थिएन, विशेष गरी देशको सङ्घीय राजधानी काठमाडौँमा। यो अवधिमा एनपिएलका कारण दिउँसोको समयमा किर्तिपुर क्षेत्र शान्त रहेन। हरेक दिन हजारौं दर्शक एनपिएल हेर्न टियु मैदान पुगे। उद्घाटन, समापन तथा शनिबारको दिन त कैयौं दर्शकले टिकट समेत पाएनन्। टिकट नपाउँदा धेरै समर्थकका लागि रुखका हाँगा नै स्टेडियमका सिट बने। ज्यान नै जोखिममा राखेर यति विघ्न एनपिएल प्रति समर्थकले देखाएको व्यवहारले क्यान उत्साहित छ। एकपटक फेरि 2 वर्ष अघि फर्क्यौं। टियु मैदानमै 9 पुस 2079मा नेपाल टी20 लिग सुरु भयो। 6 टिम सहभागी उक्त लिगले प्रशंसाभन्दा बढी आलोचना खेप्यो। म्याच फिक्सिङका कारण बदनाम त्यो लिगको क्यानले भारतीय कम्पनी 73 स्टारलाई साझेदार बनाएर आयोजना गरेको थियो। तर लिगप्रति समर्थकको लगाव देखिएन। नेपाल टी20 लिग एक शब्दमा भन्दा दर्शकविहीन थियो। 2 वर्ष अघि सुपर फलप भएको उक्त लिगकै शैलीको एनपिएल चाहिँ कसरी सफल भयो त? यो प्रश्नको सहज तरिकाले जवाब दिनुपर्दा क्यानमा देखिएको परिवर्तन। नेपाल टी20 चलिरहेको बेला क्यान राजनीतिक दलको भर्ती केन्द्र जस्तै थियो र अहिले पनि त्यो कार्य पूर्ण रूपमा हटिसकेको छैन। साथै उति बेला क्रिकेटबारे जानकार विशेषज्ञ व्यक्ति क्यानको महत्त्वपूर्ण पदमा पनि थिएनन्। तर अहिले भने सचिवमा पारस छन् र पछिल्लो समयमा देखिएको परिवर्तनहरू पनि उनको नेतृत्वमा भइरहेका हुन् भन्दा फरक पर्दैन। हाल क्यानको अध्यक्षमा चतुरबहादुर चन्द छन्। उनी प्राय काठमाडौँमा हुँदैनन्। चन्दले बढीजसो समय गृह जिल्ला बैतडीतिरै बिताइरहेका छन्। काङ्ग्रेस जिल्ला सभापति भएर पनि होला उनको ध्यान काठमाडौँभन्दा बैतडीतिर बढी छ। साथै पारसप्रति बढी विश्वास भएकाले पनि चतुर आक्कल झुक्कल काठमाडौँमा आउँछन्। उनको साथपछि पारसले पनि निर्धक्कका साथ काम गर्न पाइरहेका छन्। नतिजा पनि देखिरहेको छ र समर्थकले भन्न थालेका छन्, right man in the right place भनेको यही हो।